बाहिरपट्टि चाहिँ देख्न सक्नुहुन्छ।
वाउ।
यहाँ लेखिएको छ गाइज, कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु भनेर लेखिएको छ। यहाँ अर्को पनि लेखिएको।
Oh my God.
ल गाइज, यहाँनिर चाहिँ परेवाहरू भित्तामा बसिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हलेसीमा परेवा उडाउनेहरूले ल्याएर यहाँ उडाएको हुन्छ परेवा। र यहाँनिर यो चाहिँ पार्वतीलाई चुरा पोते दिएर चाहिँ दर्शन गर्ने गरिन्छ है गाइज। हलेसी बजार मान्छेको चलपल खासै छैन गाइज। रामनवमी र बाला चतुर्दशीमा चाहिँ अलिकति भिडभाड हुने गर्दछ अरू समय। हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज म तपाईँहरूलाई हलेसी महादेव स्थलको दर्शन गराउँदैछु। देख्न सक्नुहुन्छ के कस्तो लाग्छ, हेरेर प्रतिक्रिया दिनुहोला। गाइज, यो चाहिँ हलेसीको पूर्वपट्टिको गेट हो। यसलाई चाहिँ रिठा बोटे भन्छ गाइज। रिठा बोटेको साइडबाट चाहिँ हलेसीतिर छिर्ने ठाउँ हो गाइज यो। र गाइज, म चाहिँ हलेसी दर्शन गर्न जाँदैछु। आज संजोगले हलेसी आइपुग्यो, त्यसैले हलेसीमा दर्शन गर्नु पर्यो भनेर चाहिँ म चाहिँ हलेसी मन्दिरमा दर्शन गर्न जाँदैछु गाइज। देख्न सक्नुहुन्छ यहाँनिर कम्मलहरू बिक्रीमा राखिएको रहेछ है, कम्मलहरू, दबाईहरू। लगाइजेलाई चाहिँ रिठा बोटे भन्छ। हलेसीको पूर्वपट्टिको गेट रिठा बोटे। हलेसी, जय हलेसी महादेव। लगाइ यहाँ चाहिँ घन्टी घन्टी झुन्डाएको छ हलेसीमा, घन्टी घन्टी छ बाहिरपट्टि चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ चुरा माला पोतेहरू बेच्ने ठाउँ, यो चाहिँ चुरा माला पोते प्रसादीहरू बिक्री गर्ने ठाउँ। र यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँ गाइज। हलेसी मन्दिरमा भित्र छिर्दाखेरि जुत्तामा फोहोर मैला नजाओस् भनेर चाहिँ यहाँ ट्याक्क जुत्ता सुत्ता फुकाल्ने अनि जाने ठाउँ। र हलेसीको बाहिरपट्टि चाहिँ यहाँनिर पण्डितहरू बस्नु भएको छ टिका लगाइदिनको लागि। पण्डितहरू पनि बसिराख्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ। र गाइस, यो चाहिँ हलेसी मन्दिरमा भएको गणेश भगवानको मन्दिर हो। हलेसी मन्दिरमा दर्शन गर्नुभन्दा पहिला चाहिँ हिन्दू धर्म परम्परा अनुसार चाहिँ पहिला गणेशको पूजा गर्ने र हलेसी महादेवको दर्शन गर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हलेसीमा चाहिँ पहिला चाहिँ गणेशको पूजा गरिन्छ, त्यस पछाडि हलेसी महादेवको पूजा गरिन्छ। र यो चाहिँ हलेसीमा भएका गणेश भगवानको मन्दिर हो गाइज। र यो चाहिँ हलेसी मन्दिरको गेट हो, प्रवेशद्वार देख्न सक्नुहुन्छ प्रवेशद्वार। र यो चाहिँ लामाहरू पढ्ने गुम्बा रहेछ गाइज।
लामाहरूले पढ्ने गुम्बा देख्न सक्नुहुन्छ। यहाँनिर बाहिरपट्टि जुत्ता चप्पलहरू फुकाल्ने ठाउँ छ। त्यस्तै गरी यहाँ तलतिर चाहिँ चुरा, धागो, पोतेहरू, त्यस्तै गरी प्रसादी, डोराहरू बिक्री गर्ने ठाउँ छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चुरा, पोते, प्रसादीहरू, डोराहरू बिक्री गर्ने ठाउँ यो चाहिँ। र गाइस, तपाईँहरूलाई म आज हलेसी मन्दिरको दर्शन गराउन लागेको छु। सबैजनाले जय हलेसी महादेव भन्नुहोला, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँहरूको पनि भलो होस्, राम्रो होस्, दर्शन होस्। त्यसैले सबैजनाले सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गरेर हलेसी दर्शन गर्नुहोला। देख्न सक्नुहुन्छ गाइस, त्यहाँ तलतिर चाहिँ एउटा सेतो सेतो कलरको मन्दिर पनि छ र यहाँ पुरोहितहरू हुनुहुन्छ, बाहुनबाहरू, टिको लगाइदिने बाहुनबाहरू। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ ट्याक्कै गुफा अरे हलेसीको गणेश मन्दिर, त्यस्तै गरी लामाहरू पढ्ने ठाउँ, गुम्बा भन्छ गाइज यसलाई चाहिँ, लामाहरू पढ्ने ठाउँ। यो चाहिँ गुम्बा हो। र तपाईँहरूलाई म अब हलेसी भित्रको देखाउँछु गाइज। गाइज देख्न सक्नुहुन्छ यहाँनिर हलेसी मन्दिरमा तपाईँहरूले घन्टीहरू प्रशस्त बाहिर गेटमा झुन्डाइएका छन् गाइज। यहाँ लेखिएको छ गाइज, कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु भनेर लेखिएको छ। यहाँ अर्को पनि लेखिएको छ, देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई फाइनल्ली गाइज मन्दिरभित्र छिराइसकेको छु। यहाँ घन्टी एकपल्ट बजाइदिउँ। फाइनली गाइज यो चाहिँ हलेसी मन्दिर हो। यहाँनिर चाहिँ हलेसी महादेव बसेको ठाउँ, तल गुफाभित्र हुनुहुन्छ हलेसी महादेव। म तपाईँहरूलाई नजिकबाट देखाउने प्रयास गर्नेछु, तर त्यहाँनिर चाहिँ फोटो खिच्न सख्त मनाइ छ भनेर लेखेको छ है त गाइज। गाइज अँध्यारो अँध्यारो देखिँदो रहेछ बसाको थानमा, भित्र लाइट छैन, लाइन गएकोले गर्दाखेरि अँध्यारो अँध्यारो देखिएको अवस्था छ। त्यसै पनि गुफा त अँध्यारो हुने नै भइगयो, त्यो माथि लाइन नभएकोले अलि अँध्यारो अँध्यारो देखिएको छ गाइज। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुफा हुन्। यता चाहिँ शिव पार्वतीको सिँढी चढेर गएर दर्शन गर्ने ठाउँ हो। तल बुद्धिस्ट लामाहरू पढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। र यतापट्टि पनि हुनुहुन्छ बुद्धिस्टहरू, लामाहरू पढिराख्नु भएको छ गाइज। म तपाईँहरूलाई अझै तल गएर खिच्न मिल्ने र भने त्यहाँ खिचेर देखाउनेछु गाइज। तपाईँहरूले देख्न सक्नुहुनेछ, हलेसी महादेवको दर्शन गर्न सक्नुहुनेछ।
सबैजनाले च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला ताकि तपाईँहरूको पनि दर्शन गरेको सामेल होस्। यहाँनिर सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुनेछ। ल गाइस, सबैजनाले सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई अझ नजिकबाट हलेसी महादेवको भ्लग देखाउन कोसिस गर्नेछु अझै तल गएर।
तल चाहिँ हिँड्दै गरेको बनाएको हो।
ल यहाँनिर चाहिँ परेवाहरू,
अनि यहाँ खुर्कीलाई।
भित्तामा परेवाहरू देख्न सक्नुहुन्छ। ल गाइस, यहाँनिर चाहिँ परेवाहरू भित्तामा बसिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हलेसीमा परेवा उडाउनेहरूले ल्याएर यहाँ उडाएको हुन्छ परेवा, र यहाँनिर भित्ताभरि परेवा देख्न सक्नुहुनेछ। यहाँ तल उडाउन लागेको जस्तो छ, एकजनाले परेवा लिएर बसिराख्नु भएको छ, परेवा उडाउनुलाई खोज्दै हुनुहुन्छ त्यहाँनिर। ल गाइस, यो चाहिँ हलेसी मन्दिर भित्रको गुफानिर आइपुगेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हलेसी महादेव हुनुहुन्छ, त्यहाँ पण्डित बा हुनुहुन्छ, त्यहाँ एउटा सानो बार लगाइएको छ गाइस। त्यहाँभित्र चाहिँ हलेसी महादेव हुनुहुन्छ र हलेसी महादेवको दर्शन गर्नको लागि चाहिँ यहाँनिर बाहिरपट्टि लाइनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी त्यहाँभित्र चाहिँ पण्डित बाभन्दा अगाडि चाहिँ हलेसी महादेवलाई चाहिँ चाँदीको एउटा ढक्कन बनाएर छोपेर राखिएको छ गाइस। हलेसी महादेवलाई यहाँभित्र आएर फोटो भिडियो खिच्न सख्त मनाइ छ र पनि म तपाईँहरूलाई लुकी लुकी यहाँनिर चाहिँ भिडियो खिचेर भ्लग बनाएर प्रस्तुत गर्दैछु गाइस। सबैजनाले हलेसी महादेवको दर्शन गर्नुहोला। त्यस्तै गरी यो च्यानललाई चाहिँ सन्तोष 2814 भ्लगलाई माया गरेर सब्सक्राइब गर्नुहोला गाइस। तपाईँहरूलाई मैले यत्रो दर्शन गराएको छु, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र दर्शन गर्नुहोला। सबैजनाले जय हलेसी महादेव भन्नुहोला। यहाँ चाहिँ आँटे ताकेको कामहरू पुरा हुने चाहिँ विश्वास छ। यो चाहिँ पुर्बको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेव स्थल, एकदम शक्तिशाली महादेव स्थल हो। सबैजनाले ओम नमः शिवाय, जय हलेसी महादेव भन्नुहोला र हलेसी महादेवको दर्शन गर्नुहोला। तपाईँहरूलाई मैले हलेसी महादेवको दर्शन गराएको छु गाइज। तपाईँहरूले हलेसी महादेवको दर्शन गर्नको लागि सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गर्नुहोला र हलेसी महादेवको दर्शन गरेको जानकारी गराउनुहोला, ताकि तपाईँहरूको पनि हलेसी महादेवले सबैजनाको भलो चिताउनु हुनेछ र रक्षा गर्नुहुनेछ। गाइस, सबैजनाले भट्टाभट्टी सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यत्रो मन्दिरमा आएर सख्त मनाइ भनेर लेखेको ठाउँमा पनि भ्लग खिचेर प्रस्तुत गर्दैछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज। को को आइपुग्नु भएको छ, को को आइपुग्नु भएको छैन, आइ नपुग्नु हुनेले पनि सब्सक्राइब गर्नुहोला र आइपुग्नु हुनेले पनि सब्सक्राइब गरेर हलेसी महादेवको दर्शन गर्नुहोला। लगाई सबैजनाले जय हलेसी महादेव भन्नुहोला, भटाभट दर्शन गर्नुहोला। गाइस, सबैजनाले जय हलेसी महादेव भन्नुहोला। म तपाईँहरूलाई हलेसी महादेवको दर्शन गराउँदैछु। सबैजनाले जय हलेसी महादेव भन्नुहोला है। गाइस, यो चाहिँ शिव पार्वतीको मन्दिर हो। यहाँ चाहिँ शिव पार्वतीलाई दर्शन गर्ने गरिन्छ र पार्वतीको दर्शन गरिदिनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ पार्वती हुनुहुन्छ अरे र पार्वतीलाई चाहिँ यहाँनिर दर्शन गर्दै हुनुहुन्छ। जय शिव पार्वती भन्नुहोला गाइस, सबैजनाले दर्शन गर्नुहोला। यो चाहिँ पार्वतीलाई चुरा पोते दिएर चाहिँ दर्शन गर्ने गरिन्छ है गाइस। पार्वतीलाई चाहिँ दर्शन गर्ने गरिन्छ चुरा पोते दिएर। यहाँ चाहिँ पार्वती भएको ठाउँ हो। सबैजनाले दर्शन गर्नुहोला गाइस।
गाइज, यो चाहिँ हलेसीको चाहिँ बजार एरिया हो, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाला चतुर्दशी रामनवमीमा चाहिँ बजार लाग्ने गर्दछ। यहाँ अहिले पनि सानो सानो बजार जस्तै पालसाल लगाएर घुम्ती बनाएर बसिराख्नु भएको देख्न सक्नुहुन्छ। पारिपट्टि एउटा सेतो गुम्बा पनि छ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ हलेसीको तलबाट बसाको थानतिरबाट देखिने बजार हो, हलेसी बजार। मान्छेको चलपल खासै छैन गाइज। रामनवमी र बाला चतुर्दशीमा चाहिँ अलिकति भिडभाड हुने गर्दछ, अरू समयमा खासै त्यस्तो साह्रो भिडभाड हुँदैन। तपाईँहरूलाई म देखाउँदैछु हलेसीको सेरोफेरो गाइज, सबैजनाले हेरिसकेर प्रतिक्रिया दिनुहोला। ल गाइज, यो चाहिँ बसाको थान हो। बसाको थानमा चाहिँ यस्तो यस्तो खालको भित्तामा यस्तो यस्तो छ। यसलाई चाहिँ हलेसी महादेव गुफाको बसाको थान भन्छ। यो चाहिँ बसाको थान, पहिला महादेवले चाहिँ यहाँनिर पहरो छेडेर माथि दुलो बनाएर निस्केर भागेर उतापट्टि गएर बसेको ठाउँ। यो चाहिँ हलेसी गुफा, महादेव गुफा भन्छ यसलाई चाहिँ। यो चाहिँ लास्टै अँध्यारो गुफा छ गाइस, उँधोबाट छिर्ने हो, त्यहाँबाट छिर्ने हो। अँध्यारो गुफा, त्यताबाट आएर यहाँनिर आउने हो। ल गाइस, यो चाहिँ यस्तो छ यहाँनिर हलेसी महादेव गुफाभित्र। ल यहाँ लामाहरू पढिरहेको छ। गाइज, आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई हेरिसकेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.